यहाँहरू सबैलाई अभिवादन, जय मसीह, साथै नमस्कार पनि। नमस्कारको शब्द अलिक ठुलो आओस् न। नमस्कार, जय मसीह, हालेलुया। प्रभुलाई धेरै धन्यवाद। अनि विशेष गरिकन आज इमानुएल मण्डली चर्चबाट निम्तो पाएर आउनुभएका इमानुएल मण्डलीले आदर गर्नुपर्ने धेरै परमेश्वरका छोराछोरीले बोलाएको निम्तोलाई ग्रहणयोग्य गरिकन स्वीकार गरेर आउनुभएको लागि इमानुएल मण्डली परिवार धेरै खुसी छौँ। अनि मैले धेरै नयाँ मुहारलाई देखिरहेको छु। अनि आज हाम्रो लागि एकदम आनन्दित अनि जोय भइरहेको छ। म परमेश्वरलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि योपालि हामीले चर्चलाई भनेका थियौँ तपाईँहरूको आफन्तहरूलाई बोलाउनु भनिकन, अनि जतिजना आज आउनुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र इमानुएल मण्डली परिवारसँग सँगै मिलेर ख्रिस्ट येशूको जन्मोत्सवमा रमाउनको लागि आउनुभएको लागि धेरै धन्यवाद। विशेष धेरै धन्यवाद छ जतिजनाले समय छुट्याएर आउनुभएको छ। आज तपाईँहरू यहाँबाट जाँदै गर्दाखेरि त्यत्तिकै जानुभएको हुने छैन, तपाईँले एउटा आशालाई बोकेर जानुहुनेछ। अनि तपाईँहरू यदि यहाँ कोही आउनुभएको छ निराश भएर भनेदेखि तपाईँहरूले आनन्दले भरिएर जानुहुनेछ। आमेन। अनि त्यति मात्रै होइन, तपाईँले एउटा जो परमेश्वरले पठाएको उपहारलाई यदि तपाईँहरूलाई भित्र हृदयमा परमेश्वरले यदि छुनुभयो भने त्यो उपहारलाई पनि लिएर जानुहुनेछ। हालेलुया। परमप्रभु कति भलो हुनुहुन्छ, उहाँले हामीलाई अति धेरै माया गरेर उहाँको एकमात्र पुत्र येशू ख्रिस्टलाई दिनुभएको छ। अनि आज साँच्चै नै उनै येशूको बारेमा हामी अलिकति चर्चा गर्नेछौँ। अनि जतिजना यहाँ आउनुभएको छ, म तपाईँहरूको धेरै समयलाई म माग्दिनँ, थोरै समय मलाई दिनुभयो भनेदेखि म तपाईँहरूलाई केही कुराहरू बडो आनन्दको सुसमाचार तपाईँहरूको बिचमा म बताउन चाहन्छु। आउनुहोस्, म एउटा खण्ड पढेर अगाडि बढ्न चाहन्छु। र जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्। मसँग सबले दोहोऱ्याउनुहोस् त, नाश नहोस्। हालेलुया। तर त्यसले अनन्त जीवन पाओस्। आज धेरै मानिसहरूले यो नाश भन्ने शब्दलाई चाहिँ बिर्सेको छ, होइन? अनन्तको जीवन छ, तर यदि विश्वास गरेन अथवा त्यसलाई ग्र्याब गरेन भने के हुन्छ? नाश भन्ने शब्दलाई चाहिँ कति मानिसले बुझेको छैन। अनि म तपाईँलाई यहाँबाट बताउन चाहन्छु, परमेश्वरको इच्छा चाहिँ नाश नहोस् भनेको छ, तर उहाँको इच्छा चाहिँ तर भन्ने शब्दमा हेर्नुहोस् विपरीत के छ भनेदेखि चाहिँ त्यसले अनन्त जीवन पाओस्। 17 पदले भन्छ, किनभने परमेश्वरले संसारलाई यस दोषी ठहर्याउनलाई भनी पुत्रलाई पठाउनु भएन यस संसारमा, तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। आमेन। परमेश्वरको ठुलो प्रेम चाहिँ हामी यहाँबाट देख्न सक्छौँ कि परमेश्वर यति ठुलो महान हुनुहुन्छ कि उहाँले एकमात्र पुत्र पठाउनुको कारण चाहिँ परमेश्वरले हरेक मानिस बाँचोस् भनिकन। आमेन। उहाँको एउटै मात्रै इच्छा छ कि त्यो व्यक्ति चाहिँ अनन्तको जीवन पाओस्। धेरै मानिसहरूले येशू किन जन्मिनु भयो, येशू किन जन्मिनु भयो त्यसको अर्थ थाहा छैन, तर वास्तवमा येशू जन्मिनु भएको कारण चाहिँ एउटै छ कि तपाईँलाई र मलाई जीवन दिनको लागि। आमेन। त्यो जीवन चाहिँ मात्रै ख्रिस्ट येशूद्वारा मात्रै पाउने भएको कारणले गर्दा परमेश्वरले यस संसारलाई यति धेरै माया गर्नुभयो, यति धेरै प्रेम गर्नुभयो, ताकि आफ्नो एकमात्र पुत्र येशूलाई दिनुभएको छ। अनि येशू ख्रिस्टलाई त्यत्तिकै पठाउनु भएन। परमेश्वरले येशूलाई किन पठाउनु भयो भन्दाखेरि चाहिँ उहाँले तपाईँ अनि मलाई प्रेम गरेको कारणले। परमेश्वरको प्रेम हामी यहाँबाट देख्न सक्छौँ कि उहाँले आफ्नो एकमात्र पुत्रलाई तपाईँ र मेरो लागि दिनुभएको छ। अनि त्यो पुत्रमाथि विश्वास गर्ने व्यक्तिहरूले चाहिँ अनन्तको जीवन, कहिले नाश नहुने जीवन चाहिँ परमेश्वरले दिनुभएको छ। अनि त्यो जीवन कसरी हामीले पायौँ भन्दाखेरि लुकाको पुस्तक 2 अध्यायमा हामी हेर्न सक्छौँ कि परमेश्वरले है एउटा कन्याकुमारीको गर्भमा ख्रीष्ट येशूलाई पठाउनु भएको छ। अनि येशू ख्रीष्ट चाहिँ त्यहाँ गाईको गोठमा जन्मनु भएको छ। अनि येशू ख्रीष्ट चाहिँ गाईको गोठमा जन्मिँदै गर्दाखेरि ख्रीष्ट येशूलाई राख्ने ठाउँ कहीँ पनि थिएन। अनि येशू जो चाहिँ एउटा पार्टी भन्छ, अनि त्यो ठाउँमा आउनुभयो। किन त्यसरी आउनुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले सबै वर्गका मानिसहरूलाई, उच्चको मानिसलाई, तलको मानिसलाई, बिचको मानिस सबैजना चाहिँ उहाँसँग जान सकोस् भनिकन येशू तल भएर आउनुभयो। अनि येशू किन त्यसरी आउनुभएको भन्दाखेरि चाहिँ येशू सारा ब्रह्माण्डलाई सृष्टि गर्नुहुने, सारा ब्रह्माण्डलाई रच्नुहुने येशू अति विनम्र भएर आउनुभयो। कारण चाहिँ तपाईँलाई र मलाई प्रेम गर्नको लागि हो, अरू कुनै नभएर उहाँले तपाईँलाई र मलाई प्रेम देखाउनको लागि आउनुभयो। धेरै मानिसहरू आज येशूकोमा जानको लागि गाह्रो छ भनिराखेका छन्, तर सबैभन्दा सजिलो चाहिँ येशूकोमा जान सजिलो छ। येशूले भन्नुभयो, मकहाँ आओ, म विनम्र र कोमल हृदयको छु। हालेलुया। अनि कोमल हृदय भएकोमा जानको लागि हामीलाई डर हुँदैन। अनि उहाँले यसरी भन्नुभएको छ परमेश्वरको वचनमा कि मलाई चाखेर हेर, मलाई चाखेर हेर। तपाईँलाई थाहा छ, कुनै पनि आमा र बाबाले हैन, जब विशेष आमाहरूले खाना बनाउँदै गर्दाखेरि सानो नानीलाई चाख्नको लागि एक कराई दिँदैन प्रियहरू, थोरै दिन्छ। अनि अलिकति डाडुले के डाडुले च्यास्सा हालिदिन्छ, अनि चाख्दै गर्दा आहा कति मिठो, अनि फेरि माग्छ। त्यस पछाडि चाख्नेलाई फेरि आमाले फेरि चाख्छौ कहिले भन्दैन। जब मिठो लाग्छ मेरो प्रियहरू, त्यो मिठो लागेको व्यक्तिले आफै माग्छ। परमेश्वरको वचन चाहिँ म भन्दा पनि मिठो छ, अनि त्यो म भन्दा मिठोलाई आज परमेश्वरले तपाईँलाई मलाई चाख्न दिँदै हुनुहुन्छ।
परमेश्वरले तपाईँलाई मलाई चाख्न दिँदै हुनुहुन्छ।
चाख्न। कतिजनालाई येशू को भनेर तपाईँलाई यदि थाहा छैन भने येशूले भन्नुभयो, मलाई चाखेर हेर, मलाई परख गरेर हेर, म कस्तो विनम्रको छु भनिकन। धेरैचोटि मानिसहरूले येशूलाई नबुझिकन उहाँ यस्तो भनिकन उस्तो भनिकन भन्छ, तर येशूले भन्नुहुन्छ म विनम्रको छु।
एकचोटि मानिसहरूले भनिकन भन्छ,
आमेन। म कोमलको छु, म माथि आउनेले अनन्तको जीवन पाउँछ, निराश भएकाहरूले आनन्द पाउँछ, दुष्टले गाँजेकाहरूले छुटकारा पाउँछ, अन्धकारमा बसेकाहरूले ज्योति पाउँछ भनिकन परमप्रभुको वचनमा लेखिएको छ। हालेलुया। येशू आउनुको कारण चाहिँ तपाईँ अनि म जो आज परमेश्वरदेखि बाहिर थियौँ, परमेश्वरको महिमादेखि हामी पुग्नबाट चुकेका थियौँ, त्यही महिमासँग परमेश्वरले फेरि जोड्नको लागि आफ्नो पुत्रलाई पठाउनु भएको छ। हामी कस्तो अवस्थामा परमेश्वरले हामीलाई पठाउनु भयो ख्रीष्ट येशू भन्दाखेरि चाहिँ तपाईँ र म पापी जीवन जिउँदै गर्दाखेरि ख्रीष्ट येशूले हामीलाई त्यही पापको जीवनमै परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ। आमेन। अनि येशूको प्रेमले हामीलाई उहाँतिर परमेश्वरतिर तानेको छ। तपाईँलाई थाहा छ, धेरैचोटि मानिसहरू परमेश्वरदेखि चुक्नु भनेको चाहिँ, परमेश्वरसँग भेट नहुनु भनेको चाहिँ एउटै कारण छ, त्यो हो पाप।
परमेश्वरतिर तानेको छ।
धेरैचोटि मानिसहरूले यो पाप के हो भनेर कतिलाई थाहा छैन। कतिजनाले सोचाइ हाम्रो जीवनमा के छ भन्दाखेरि चाहिँ पाप भनेको चाहिँ अर्कालाई काट्नु, मार्नु, चोर्नु, ढाँट्नु, अर्काको श्रीमतीसँग सहवास गर्नु, अर्काको नानीहरूसँग सहवास गर्नु, यसलाई मात्रै पाप भनिरहेको हुन्छ प्रियहरू,
पाप भनिरहेको हुन्छ।
अर्को पापलाई हामी याद गरौँ, जसले परमेश्वरले जो पुत्रलाई पठाउनु भयो त्यो व्यक्तिलाई अथवा पुत्रलाई विश्वास नगर्ने चाहिँ दोषी ठहरिन्छ भन्छ बाइबलमा। म फेरि पनि तपाईँहरूको लागि पढ्न चाहन्छु 17 पदमा, पहिलो के अरे यूहन्ना 3:17 भन्छ, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन, तर संसार उहाँद्वारा बाँचोस् भनी पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिँदैन, तर विश्वास नगर्ने चाहिँ अघिबाटै दोषी ठहरिन्छ, किनभने उसले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। यो हो, हामी दोषी ठहरिरहन्छौँ, तर परमेश्वरले यो संसारलाई ख्रीष्ट येशू पठाउनुको उद्देश्य चाहिँ प्रेमको लागि पठाउनु भयो। आमेन। प्रेम गर्नको लागि पठाउनु भएको छ। तपाईँलाई म एउटा घटना बताउन चाहन्छु। यो पाप भनेको चाहिँ एउटा कार एक्सिडेन्ट भएको सम्झिनुहोस् र इमर्जेन्सीमा तपाईँलाई त्यो एउटा कार एक्सिडेन्ट भएको मानिसलाई लगेको हुन्छ। त्यहाँनिर डक्टर र नर्सले के गरेको हुन्छ भन्दाखेरि चाहिँ हतार हतार दुख्नेको सुई नलगाइकन उसको लुगाहरू चटचुट काटिएर तुरुन्तै अपरेसन कोठामा लान्छ। किन त्यसो गरेको थाहा छ? तुरुन्तै तपाईँलाई त्यो खतराबाट बचाउनको लागि डाक्टर र नर्सले हतार हतार गरिकन तपाईँलाई बचाउनको लागि त्यो काम गर्छ। किन भन्दाखेरि चाहिँ त्यो व्यक्तिलाई बचाउनको लागि इमर्जेन्सी तुरुन्तै गर्छ, किनभने त्यो व्यक्तिलाई बचाउनु छ। तपाईँलाई र मलाई थाहा छ कि आज यदि परमेश्वर बिनाको जीवन चाहिँ एउटा हाम्रो जीवनमा क्यान्सर लागेको जस्तै हुन्छ। तपाईँलाई थाहा छ क्यान्सर लागेको मान्छे मृत्यु छिट्टो हुन्छ। परमेश्वरदेखि हामी छुट्नु भनेको चाहिँ त्यो क्यान्सर लागेको भन्दा डेन्जर हो। तुरुन्तै परमेश्वरले किन संसारलाई आफ्नो पुत्र दिनुभयो भन्दाखेरि चाहिँ मानिसहरू चाहिँ पापै पापमा गिरिरहेका छन्, अनि परमेश्वरले त्यो पापबाट छुटकारा गर्नको लागि आफ्नो यो एकमात्र पुत्रलाई पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ त्यो व्यक्तिले अनन्त जीवन पाउँछ। तपाईँलाई थाहा छ, डाक्टर र नर्ससँग कुरा गर्दै थिएँ, डाक्टर र नर्सले किन त्यो काम गर्छ भन्दा they have to pay, तिनीहरूलाई पैसा दिएको हुन्छ अनि उनीहरू त्यो काम गर्छ। तपाईँलाई थाहा छ प्रभु येशूलाई कुनै पनि कुरा हामीले दिएको छैनौँ, मूल चुक्याउन सक्दैनौँ, तर उहाँले हामीलाई प्रेम गरिराख्नु भएको छ। आमेन। तपाईँ र म बुवा र आमा भएको कारणले कतिचोटि हाम्रो नानीहरू बिरामी हुँदै गर्दाखेरि न त हामी सुत्छौँ, न त हामीलाई मिठो खान मन लाग्छ, न त निन्द्रा नि पुगेको हुन्छ। यी सबै कुराले हामीलाई होइन के देखाउँछ भन्दा नानीप्रतिको हाम्रो प्रेम हो, होइन? एउटा बुवाले गर्नुपर्ने कर्तव्य बलिदान दिइरहेको हुन्छ। त्यो सबै के को लागि गरेको? Because father and mothers they love the child. बाउ र आमाले नानीहरूलाई माया गरेको कारणले त्यो सबै कुराहरू गर्न सक्छन्, तर जीवन दिन सक्दैन। तर येशू ख्रीष्टले यी सबै कुरा किन गर्नुभयो भन्दाखेरि चाहिँ उहाँले जीवन दिनको लागि गर्नुभएको छ। प्रियहरू, आज हाम्रो येशू ख्रीष्ट राजाको राजा भइकन गाईको गोठमा किन आउनुभयो भन्दा तपाईँलाई र मलाई जीवन दिनको लागि आउनुभएको छ। हेर्नुहोस्, येशू सबै कुरा छोडेर तपाईँलाई र मलाई प्रेम गर्न आउनुभएको छ। आज धेरैचोटि हामी येशूलाई चिनेका छैनौँ, बुझेका छैनौँ। किन क्रिसमस मनाउँछ भन्दाखेरि चाहिँ एउटै उद्देश्य हो, यो क्रिसमस एउटा प्रभाव मात्रै होइन। क्रिसमस मनाउनुले चाहिँ एउटा जीवनको कुरा हामी देख्न सक्छौँ, उद्धारकर्तालाई हामी देख्न सक्छौँ, मुक्तिको कुराहरू, सल्भेसन छ। यो क्रिसमस हामी आज मात्रै मनाउने होइन, तर हाम्रो जीवनमा ख्रीष्ट येशूलाई सधैँ हाम्रो हृदयमा बोलाइराख्नु पर्दछ। धेरै मानिसहरूले कतिचोटि येशूलाई नचिनिकन येशूको बारेमा जे पनि भन्छन्, तर आज हामी तपाईँलाई यहाँबाट म के भन्न गइरहेको छु भने उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। परमेश्वरको प्रेम हाम्रो माझमा यसरी प्रकट भयो कि उहाँले आफ्नो एकमात्र पुत्र संसारमा पठाउनु भयो ताकि उहाँद्वारा हामी जिउन सकौँ। प्रेम यसैमा छ कि हामीले परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रो पापको प्रायश्चित हुनको निम्ति आफ्ना एकमात्र पुत्रलाई पठाउनु भयो। पापको प्रायश्चित भन्ने कुरा चाहिँ ठुलो कुरा हो। कुनै पनि हाम्रो पापलाई संसारको कुनै पनि पशु प्राणीले हाम्रो पापलाई प्रायश्चित गर्न सक्दैन, केवल ख्रीष्ट येशूको थुमाको रगतले मात्रै गर्न सक्छ। यूहन्नाको पुस्तक 1 अध्यायको 29 भन्छ, हेर संसारको पापलाई उठाइ लाग्ने थुमा आज हाम्रो बीचमा जन्मनु भएको छ। मेरो लागि मात्रै होइन प्रियहरू, यहाँ भित्र हुनेको लागि मात्रै होइन, तर सारा संसारको लागि येशू ख्रीष्ट जन्मनु भएको छ। आमेन। अनि उहाँको जन्ममा हामीले सल्भेसन, उद्धार र मुक्ति भन्ने हामीले पाउँछौँ। प्रियहरू, धेरैचोटि मान्छेहरूले त्यो उद्धार र मुक्तिलाई चाहिँ बिर्सिरहेको छ, उद्धार र मुक्तिलाई चाहिँ मानिसहरूले गुमाइरहेको छ। म तपाईँलाई आज उत्साह गर्न चाहन्छु, परमेश्वरको साँचो उपहार भनेको ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। आज धेरैचोटि त्यो उपहारलाई मानिसहरूले स्वीकार गर्दैनन्। परमेश्वरले दिनुभएको उपहार, गिफ्ट भनेको चाहिँ के हो भन्दाखेरि गिफ्ट is for transformation. जब हामी गिफ्ट पाउँछौँ, त्यो गिफ्टलाई खोलेर जब हामी धन्यवाद भन्छौँ, अनि त्यो गिफ्ट चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। त्यो गिफ्ट प्रेम हुनुहुन्छ, जसले खोल्छ अनि भन्छ धन्यवाद भनिकन। म एउटा उदाहरण दिन चाहन्छु। यहाँनिर एउटा गिफ्ट मैले ल्याएको छु, होइन, कसैलाई लानको लागि म आग्रह गर्न चाहन्छु। जसु छोरी, एउटा गिफ्ट छ, जस्ट किप there, होइन।
अनि you can go, तपाईँ जान सक्नुहुन्छ। अनि एउटा गिफ्ट छ, मैले दिएँ भाइलाई होइन, यो जेनरलमा, तर भाइले के गर्नुभयो, गिफ्ट छोड्नुभयो छोरीलाई, यो गिफ्ट छ। यस, इक्जाम्पल गिफ्टको बारेमा म बताउँदैछु के रहेछ। Okay, you can taste it. Okay, how was?
It's good.
कस्तो छ अरे?
It's good.
हेर्नुहोस्, thank you, you can share with him. Okay, यहाँबाट मैले इक्जाम्पल के दिन खोजेको भने नि, एउटा भाइले गिफ्ट त समात्यो तर छोडिराखेर गयो, तर अर्को छोरीले के गर्यो, सी ओपन it, के छ भित्र हेऱ्यो अनि के गर्यो उसले, चाख्यो, कस्तो थियो अरे, मिठो। आज धेरैचोटि हाम्रो येशूलाई के भन्छन्, सुनेको हो सुनेको, त्यो यस्तै हुन्छ, छोडेर जान्छ। म यहाँबाट तपाईँलाई जानुभन्दा अगाडि गिफ्ट खोल्नुहोस् अनि त्यहाँभित्र के छ हेर्नुहोस्। प्रभुले भन्नुभयो मलाई चाखेर हेर, म कति विनम्रको छु, कोमलको छु, मलाई चाखेर हेर। प्रियहरू, त्यो नानीले यो गिफ्ट छोड्नेवाला छैन, अब भरे उसले अरू पनि खान्छ। ठिक छ, यहाँ आउनु भएकोलाई अझ उपहार चाहिँ ख्रिस्ट येशू हुनुहुन्छ। उहाँमा जीवन छ, उहाँमा अनन्त अनन्तको जीवन छ, शान्ति छ। यदि यहाँ कोही चाहिँ भोकाएर तिर्खाएर आउनुभएको छ भने जीवनको पानी दिनको लागि येशू तयार हुनुहुन्छ। आमेन। उहाँ जिउँदो खोला हुनुहुन्छ। जो जसले उहाँमाथि आउँछ त्यो व्यक्तिले कहिले तिर्खा नलगाउने पानी पिउनेछ। हालेलुया। धेरैचोटि हामीले वचन सुन्छौँ अनि जसरी भाइ जीवनले यो गिफ्टलाई छोडेर जानुभयो, यसको मतलब मलाई येशू चाहिँदैन भनेको। बहिनीले टिपेर के गर्नुभयो, खोल्नुभयो, यसको मतलब मलाई येशू चाहिएको छ, मलाई जीवन चाहिएको छ, मलाई शान्ति चाहिएको छ, मृत्यु पछाडिको अनन्तको जीवन चाहिएको छ भनिकन हामीले त्यहाँबाट हेर्न सक्छौँ। धेरैचोटि क्रिसमस भनेको चाहिँ सेलिब्रेसन हो, गिफ्ट साटासाट गर्ने हो, तर परमेश्वरले तपाईँलाई मलाई गिफ्ट दिएको चाहिँ उहाँको पुत्र येशू ख्रिस्ट हुनुहुन्छ। आमेन। उहाँको पुत्र येशू ख्रिस्ट हाम्रो लागि जीवन दिनुभएको लागि उहाँ तयार हुनुभयो। उहाँले यो संसारमा रहनु हुँदाखेरि कुनै पाप गर्नु भएन, कसैलाई नराम्रो कुरा भन्नु भएन, उहाँले सिधा जीवन जिउनुभयो। अनि उहाँले 3 दिन 3 रात चिहानमा जानुभयो अनि चिहानमा ढुक्कसँगले सुत्नु भएन। उहाँले मृत्युमा गएका मानिसहरूलाई जीवनको कुरा सुनाउनु भयो अनि उहाँ कैदीलाई बन्दी गरेर फेरि पनि जीवनमा ल्याउनु भएको छ। आमेन। पिताको दाहिने बाहुलीमा अहिले पनि हुनुहुन्छ। यदि तपाईँले हृदय खोल्नुभयो भने येशू अहिले तपाईँको हृदयमा आउन चाहनुहुन्छ। येशूले भन्नुभयो, म तपाईँहरूको हृदयको ढोकामा उभिएर ढकढकाउने छु। यदि कसैले मेरो स्वर सुनेर ढोका खोलिदिन्छ भने म उसभित्र आउन चाहन्छु अनि उसले मसँग खानेछ, ऊ मसँगै हुनेछ, अनन्त अनन्तको जीवनमा ऊ मसँगै हुनेछ भनिकन येशूले भन्नुहुन्छ। हालेलुया। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। आमेन। सबैले एकचोटि हालेलुया भन्नुहोस्। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। येशूलाई विश्वास गर्ने मर्यो भने पनि फेरि बौरी उठ्नेछ। हालेलुया। अनन्त अनन्तको जीवनमा येशूसँग हामी बस्न पाउँछौँ। त्यो उपहार परमेश्वरले तपाईँलाई र मलाई आज दिँदै हुनुहुन्छ। के त्यो उपहारलाई तपाईँ जसरी छोरीले जस्तै खोलेर उसले खाइन् अनि धन्यवाद भन्दै थिइन्, परमेश्वरको उपहार येशू ख्रिस्ट हुनुहुन्छ। जसले उहाँलाई भित्र हृदयमा म पनि तपाईँलाई स्वीकार गर्छु भन्नुहुन्छ भने आज तपाईँको लागि उद्धार छ, आज तपाईँको लागि मुक्ति छ। आज तपाईँले येशूलाई विश्वास गर्नुभयो भनेदेखि अनन्तको जीवन तपाईँले आजै पाउनुहुनेछ। आमेन। कहिले पनि नमर्ने जीवन, कहिले पनि नाश नहुने जीवन तपाईँलाई र मलाई परमेश्वरले दिँदै हुनुहुन्छ। आमेन। त्यो जीवन ख्रीष्ट येशूबाट मात्रै हामी पाउँछौँ। उहाँ मात्रै बाटो हुनुहुन्छ, उहाँ मात्रै सत्य हुनुहुन्छ, उहाँ मात्रै जीवन हुनुहुन्छ। आमेन। अनि आज धेरै लाखौँ करोडौँ मानिसहरूले उहाँको जन्मलाई मनाउनु पर्ने कारण एउटै हो कि उहाँमा जीवन छ। परमेश्वरको प्रेम उहाँको उपहार हो येशू ख्रीष्ट। अनि आज म तपाईँलाई आह्वान गर्न चाहन्छु, यो कुनै फोर्स होइन। प्रभुले भन्नुभयो मलाई चाखेर हेर, मलाई परखा गरेर हेर। आज बहिनीलाई थाहा छ यो चाख्दै गर्दा मैले पनि कस्तो छ यसको टेस्ट थाहा पाएको छुइनँ, म पनि चाख्नेवाला छु कि मिठो। आमेन। यदि कोही चाख्न चाहनुहुन्छ येशूको प्रेम भनेदेखि तपाईँको लागि ठुलो मौका छ। त्यो मौका आजै हो, अहिले हो। अनि म तपाईँलाई उत्साह गर्न चाहन्छु, येशूले तपाईँलाई र मलाई दिनुभएको जीवन चाहिँ, आज तपाईँलाई र मलाई दिनुभएको जीवन चाहिँ कहिले नाश नहुने जीवन येशूले तपाईँलाई र मलाई दिनुभएको छ। म यहाँहरू जतिजना आउनुभएको छ, म यस घडी सबैजनाले एकछिन आँखा बन्द गर्नको लागि म तपाईँलाई आग्रह गर्न चाहन्छु। जुन उपहार परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको छ, के तपाईँ साँच्चै नै भित्र हृदयदेखि त्यो उपहारलाई ग्रहण गर्न चाहनुहुन्छ भने म अगाडि बढाइराख्दिनँ, तपाईँले भित्र मनमा नै भन्नुहोस्, त्यो उपहार म पनि लिन चाहन्छु। जुन उपहार मात्रै होइन प्रियहरू, त्यो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, जीवन दिने हुनुहुन्छ, अनन्त अनन्त जीवन दिने येशू हुनुहुन्छ। यदि तपाईँले हृदय मात्रै खोल्नुभयो भने येशू आफै आउनुहुन्छ, किनभने उहाँ जीवित हुनुहुन्छ। उहाँले तपाईँलाई र मलाई जीवन दिन आउनुभएको छ। जीवन ख्रीष्ट येशूमा मात्रै छ। येशूले तपाईँलाई र मलाई जीवन दिन आउनु भएको छ। म तपाईँले आँखा बन्द गर्दै गर्दा म एक दुईवटा वचनहरू पढ्नेछु यहाँ, र म तपाईँहरूको लागि अन्तिममा प्रार्थना गर्नेछु। यशायाको पुस्तक 65 को 17 देखि म पढ्न चाहन्छु। तर इजरायल चाहिँ परमप्रभुद्वारा उहाँको सदा सर्वदाको उद्धार नै बन्नेछ। अनन्त कालसम्म तिमीहरू कहिल्यै लज्जित हुने छैनौ, अथवा तिमीहरूको बोझ तिमीहरूको बेइज्जत हुने छैन। किनकि परमप्रभु यसो भन्नुहुन्छ, उहाँ जसले आकाश सृष्टि गर्नुभयो उहाँ नै परमेश्वर हुनुहुन्छ, जसले पृथ्वीको रूप रच्नुभयो र बनाउनु भयो। सुन्नुहोस्, हाम्रो सृष्टिकर्ता मैले बताउँदैछु तपाईँलाई को हुनुहुन्छ आज तपाईँको लागि उपहार चाहिँ। र त्यो बसाल्नुभयो, उहाँले त्यो खाली हुनलाई सृष्टि गर्नु भएन, तर उहाँले त्यो आबाद गर्नलाई, आबाद भनेको चाहिँ बसोबास गर्नलाई, लिभिङ गर्नलाई, ओकुपाइज गर्नलाई, परमेश्वरले सृष्टि गरेको थोकहरूलाई, परमेश्वरले बनाउनु भएको जग्गाहरूलाई, अरू कुनै पनि मानिसलाई, अरू कुनै पनि चिजहरूलाई, कुनै पनि वस्तुहरूलाई होइन, तर आफ्नै स्वरूपमा बनाएका मानिसहरूको लागि त्यो सबै कुरा परमेश्वरले गर्नुहुँदैछ। उहाँले भन्नुभयो, म परमप्रभु हुँ, म बाहेक अरू कोही पनि छैन। उहाँले भन्दै हुनुहुन्छ, अन्धकारको देशमा कहीँबाट मैले गुप्तमा बोलेको छैन। परमेश्वर अहिले यस घडी बोल्दै गर्दा उहाँले काने खुसी गरेर कसैलाई पर्सनल कुरा गर्नुभएको छैन, तर उहाँले खुल्लाम खुल्ला तपाईँ र मेरो लागि बताउँदै हुनुहुन्छ, तिमीहरू मलाई व्यर्थमा खोज भनी मैले याकुबको सन्तानलाई भनिनँ। उहाँले परमेश्वरले भन्दै हुनुहुन्छ, व्यर्थमा तिमीहरूले मलाई खोज भनिकन म भन्नेवाला छैन, मैले गुप्तमा पनि भनेको होइन, तर तिमीहरूलाई खुल्लाम खुल्ला म भन्दैछु, परमप्रभु सत्य बोल्नुहुन्छ। म ठिक ठिक कुराको घोषणा गर्छु जुन कुराहरू आज आएको छ। It is all truth. यो सबै परमेश्वरको सत्य बाणीहरू हो। तिमीहरू जम्मा भएर आओ, एकसाथ नजिक आओ, तिमीहरू जाति जातिका शरणार्थी हौ, काठका मूर्तिहरू बोकी हिँड्नेहरू र बनाउन नसक्ने देवताहरूलाई प्रार्थना गर्नेहरू अबोध प्रस्तुत गर। तिमीहरूले आपसमा सल्लाह गरून्। यो कुरा कसले धेरै वर्ष अगाडि बतायो? उहिलेदेखि यो कसले बतायो? के म परमप्रभु होइन र? म बाहेक अरू परमेश्वर छैन। धर्मी र धर्मी परमेश्वर र उद्धारकर्ता म बाहेक अरू कोही छैन। मतिर फर्क र उद्धार पाओ, हे पृथ्वीका सबै पल्लो छेउका हो, किनकि म परमप्रभु हुँ र अरू कोही छैन। मैले आफ्नो जीवनको शपथ खाएको छु, सारा इमान्दारीमा मेरो मुखबाट एउटा वचन उच्चारण गरिएको छ।
जो फेरि फिर्ता लिने छैन। हरेक घोडा मेरो अगाडि टेकिनु पर्नेछ, हरेक जिब्रोले मेरै नाउँ लिएर शपथ खानेछ। मेरो विषयमा तिनीहरूले भन्नेछन्, परमप्रभुमा मात्रै धार्मिकता र शक्ति छ। उहाँको विरुद्धमा रिस गर्नेहरू सबै उहाँकामा नै आउनेछन् र लज्जित हुनेछन्। तर परमेश्वरमा नै इजरायलका सबै वंश धर्मी पाइनेछन् र तिनीहरू आनन्दले मग्न हुनेछन्। परमेश्वरको एउटा बाणी आएको छ। जतिजनाले आज येशूलाई विश्वास गर्नुभएको छ, तपाईँहरूको लागि एउटा उत्साहको कुरा म गर्न चाहन्छु। जतिजनाले प्रभुलाई विश्वास गर्नुभएको छैन, तपाईँहरूको लागि उत्साह आइसकेको छ। परमप्रभु बाहेक कोही पनि छैन भनेको छ अरू संसारमा। उहाँले नि सारा सृष्टि गर्नुभयो, स्वर्ग र पृथ्वी बनाउनु भयो, अनि त्यहाँनिर आफ्नो मानिसहरूलाई राख्नुभयो, अनि त्यहाँ मानिसहरू रमाउन् भन्नुभएको छ। आज तपाईँहरूलाई रमाउनको लागि परमेश्वरले बोलाउनु भएको छ। यहाँनिर येशूलाई विश्वास गर्नेहरू पनि आउनुभएको छ। तपाईँहरूलाई एउटा उत्साह छ, अब येशू दोस्रो आगमन हुँदैछ येशूको। तपाईँ र म चाहिँ येशूको अब सेकेन्ड कमिङको लागि हामी तयार रहनुपर्छ। उहाँ कतिखेर आउनुहुन्छ कसैलाई थाहा छैन। उहाँको आगमन आँखाको निमिषमा हुनेछ भनेको छ। उहाँको आगमनको लागि हामी तयार रहनेछौँ। यदि कोही तपाईँलाई भित्र यो वचनले आज छोएर म आज साँच्चै नै प्रभुको अगाडि घुँडा टेक्न चाहन्छु भन्नुहुन्छ भने तपाईँहरूको लागि यो मौका छ। यदि कसैलाई परमेश्वरको वचनले छोएर मलाई मेरो जीवनमा परमेश्वरलाई म उहाँको उपहारलाई ग्रहण गर्छु भन्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई मौका छ। प्रभु, म यो घडी तपाईँका मानिसहरूको लागि, म सबैजनाको लागि म प्रार्थना गर्छु, उहाँहरूले उद्धार र मुक्ति पाउन सकेको होस्। येशू तपाईँ जन्मिनु भएको कारणलाई बुझ्न सकेका हुन्। प्रभु, तपाईँले यो पापको प्रायश्चित गर्नुभएको कुराहरू बुझ्न सकेका हुन् र तपाईँ येशू दोस्रो आगमनमा आउँदै हुनुहुन्छ, त्यो कुरा हामी बुझ्न सकौँ। प्रभु धन्यवाद तपाईँलाई, सबै कुराको लागि धन्यवाद, महिमा तपाईँलाई दिन्छौँ। र परमेश्वर बुबा, हामीलाई तपाईँले आज जुन वचन खुवाउनु भयो र प्रभु तपाईँले यशायाको पुस्तकबाट प्रभु तपाईँ आफै घोषित हुनुभयो, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। जसको कान छ त्यसले सुनिसकेको छ, किनभने परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनु भएको कारण चाहिँ सबैले अनन्त जीवन पाओस्। परमेश्वर तपाईँको इच्छा चाहिँ हरेक मानिसले उद्धार पाउनुपर्छ भनिकन। प्रभु धन्यवाद सबै कुराको लागि, येशू प्रभुको नाउँमा आमेन। हामी ताली बजाएर परमेश्वरलाई धन्यवाद दिनेछौँ र यो समय हाम्रो सञ्चालक ज्यूलाई दिन चाहन्छु। सबैलाई जय मसीह।